होइन, केपी शर्मा ओली अलि किन आवश्यक पर्यो एमाले अध्यक्षमा फेरि तेस्रो कार्यकाल किन?
किन आवश्यक पर्यो? होइन, पहिलो कुरा त कार्यकर्ताको विश्वास छ केपी ओलीप्रति, दोस्रो कुरा केपी ओली स्वयंको एउटा दृढ इच्छा शक्ति छ, तेस्रो कुरा जे आरोप लगाएर केपी ओलीलाई अहिले सत्ताच्युत गर्न खोजियो, सत्ताच्युत गरियो र जसरी बदनाम गर्न खोजिएको छ त्यस कारणले पनि पार्टी पङ्क्ति उहाँको पछाडि उभिनुपर्ने आवश्यकता छ।
होइन, जेनजी आन्दोलनपछि केपी शर्मा ओलीमाथि आक्रमण त भएको छ चौतर्फी रूपमा, पार्टीभित्रैबाट पार्टी बाहिरबाट। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले के भन्नु भन्दाखेरि जेनजी आन्दोलन दमन गर्ने केपी शर्मा ओली नै हो, उहाँले किटान गर्नुभएको छ है। र उहाँले भन्नुभएको छ जिम्मेवारी लिनै पर्छ केपी शर्मा ओलीले, उहाँ भाग्न मिल्दैन, उहाँलाई बयान लिनुपर्छ, आयोगले बोलाएर कारबाही गर्नुपर्छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
केपी शर्मा ओली अत्यन्त जिम्मेवार भएरै देशमा थप जनधनको क्षति नहोस् भनेर प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको हो। केपी शर्मा ओलीले चाहिँ बल प्रयोग गर्ने, सेना परिचालन गर्ने अथवा अर्को कुनै एउटा एक्सट्रिममा जाने स्थिति भएको भए देशमा अझ ठुलो रक्तपात पनि हुन सक्थ्यो। त्यसले गर्दा उहाँले जिम्मेवारी लिनु भएन, उहाँ त्यसको लागि जिम्मेवार नै होइन, म पनि यो भन्दिनँ, उहाँ जिम्मेवार हो, तर कुन हदसम्मको जिम्मेवार हो केपी शर्मा ओली र कुन हदसम्म यसमा घुसपैठ भएको छ र अरू तत्त्वहरू जिम्मेवार छन् भन्ने कुरा हामीले छुट्याउनुपर्छ।